बाबु, प्रतिमा खै त? एक्लै आउनुभयो त, अनि डाक्टरले के भन्नुभयो त?
भन्तिदैছি तपाईँकी प्यारी देउरानी।
ल के भयो फेरि, किन रिसाउनु भएको बाबु?
किन रिसाएको रे? तपाईँकी महारानी आउँदै होइसिन्छ भनेर रिसाएको नि।
कति घृणा गर्नुहुन्छ बाबु, ऊ पनि त यही घरको सदस्य हो नि। आखिर किन यस्तो गर्नुहुन्छ बाबु? हिजोसम्म त उसँगकै माया प्रीतको कुरा गर्नुहुन्थ्यो त। तपाईँले बुझ्नुपर्ने कुरा हो यो, उसलाई किन हेला गर्नुहुन्छ?
हो बो, तपाईँको यो धेरै पाठ मलाई नपढाउनुहोस्, गएर आफ्नै विद्यार्थीलाई पढाउनुहोस्।
मैले पाठ पढाएको होइन बाबु, देवर बाबु भनेर सम्झाएको मात्र हो। बालखा कालमा माया प्रेम गरेर अर्काको छोरी भगाएर ल्याउनु भयो, हेला गर्न त पाइँदैन नि बाबु। उसको बाउ आमा दाजुभाइ आफ्नो आफन्त सबै त्यागेर तपाईँ भनेर आएकी होइन र?
ठिक भन्यो बुहारी तिमीले। होइन, तैँले आफू आफूलाई के सोचेको छस्, हँ? स्वास्नी पिटेर ठुलो मान्छे भइन्छ भन्टाने काहीँ नभएको।
होइन, तपाईँले यो छोरालाई कति किचकिच गरिराख्नु, त्यो दुई कौडीको केटीको लागि मेरो छोरालाई धेरै किचकिच नगरिराख्नुहोस् भनिदिएको छु नि मैले फेरि।
नराम्रो र नराम्रो भन्दा पनि तिमी मलाई नै टोक्छौ। अनि खाना पाकेन? खाना खानु पर्दैन।
सोध्नुहोस् न आफ्नो प्यारी बुहारीलाई, मलाई सोधेर थाहा हुन्छ? एउटा काम गर्न लागि 3 घन्टा लाउँछ, पकाएकी होली नि।
होइन, यो घर के भएको छ अब? जा हिँड।